व्यथितिको अन्त्य गर्नलाई, जनतालाई सुख दिनलाई राजा चाहिएको छ भने बोधराज नेउपाने सडक आइसक्यो, तिमीहरू कहाँ छौ खोइ?
आह्वान गर्ने हो, राजाले आह्वान गरे हुनाले एक भएर सबैले आह्वान गर्ने हो भनेदेखि राजा नआउनुलाई गाह्रो छैन। पाइन्छ, सत्य हो भनेर जहिले बोल्न पाइँदैन। सत्य सत्य हो। सुदूरपश्चिममा जन्मिया शेरबहादुरले म चलाउँछु भन्न पाउने, आठाईमा जन्मिएको ओलीले समृद्धि ल्याउन पाउने, ढिकुर पोखरेको प्रचण्डले बनाइदिन्छ देश भन्न पाउने, नारायणीमा जन्मिया राजाले यो देश बनाउँछु भन्न नपाउने।
सरकार रातभरि निदाएन, त्राइमाम। राजाको वक्तव्य आयो, जनता सडक आउलान्, हामीले गतिलो काम गरेका छैन, भाग्न पर्ने भयो, कुन बाटो भाग्ने सोचेर हैरान, थरथर कामिसके, तिमीहरू अब उही नुरो बाँसुरी बजाइरहेछ।
गरिखाउ सिस्टम ल्याउनु छ हामीलाई।
राजाबाट जुन सन्देश आयो त्यो सन्देशलाई आम जनताले सम्बोधन गर्नु जरुरी थियो, तर गर्नु भएन। राजा ल्याउनु पर्छ भनेर भन्दै गर्ने मान्छेहरूले त्यो सन्देश आएको भोलिपल्ट बिहान सन्देशलाई मोबाइलमा मात्र हेरेर बस्नुभयो, सडकमा आएर साथ दिनु भएन। जबसम्म सडकमा आएर भिड भएर भिडले यो नेतृत्वलाई, अहिलेको व्यवस्थालाई जो भिडबाट जन्मिएको थियो, जो आन्दोलनका मान्छेको सङ्ख्या देखेर सङ्ख्या गनेर सत्तामा आएको थियो, त्यसलाई त्यसैले हराउनु पर्ने थियो। त्यो सङ्ख्या सडकमा आएको मैले देखिनँ। भइरहेको प्रधानमन्त्री चाहिँदैन भनेर हिँड्या मान्छे, बेतिथि देखेर कराउँदै हिँड्या मान्छे अर्को बेतिथि आउँछ भने किन चाहियो?
हार्दिक स्वागत छ।
हजुर नमस्कार।
तपाईँ आज राजा ल्याउन आउनु, राजा आउने सम्भावना के छ?
सम्भावना एकदम प्रोबेबिलिटी धेरै नै छ, किनभने यति बेला आम जनताले सायद गणतन्त्रवादीहरू नै, गणतन्त्र ठिक हो भन्नेहरू पनि यिनीहरूको व्यथितिका कारणले उनीहरूले प्रष्ट रूपमा भनेछन्, बरु जोसुकै आओस् यिनले चाहिँ भएन।
माइतीघर मण्डलमा धेरै मान्छे आन्दोलन गर्छन्, यो ठाउँमा आन्दोलन गर्न बित्तिकै राजा आइहाल्छ? माइतीघरमा आन्दोलन गर्न बित्तिकै राजा आउँछ?
त्यो त आउँदैन, त्यो त आउँदैन। त्यो त राजा त्यसरी त तपाईँको यो 4जना 5जना ग्रुपले अस्ति राजाले गरेको आह्वानले 3 दिन पछाडि यहाँ आएर 300जना मान्छे बसेर 2 दिन कराएका भएर राजा उही विदेश गएका फर्केर आउँछन्, डुल्न गएको फर्केर आउँछन्, त्यति मात्रै हो, गद्दीमा चाहिँ आउँदैन।
कसरी आउँछ? त्यसो किन यो चाहिँ उल्दङ्गा, किन यो डिस्टर्ब गर्नु पर्यो? राजा नै आउन सक्दैन भने किन माइक लिएर तपाईँकोमा आउनु पर्यो?
आह्वान गर्ने हो, राजाले आह्वान गरे हुनाले एक भएर सबैले आह्वान गर्ने हो भनेदेखि राजा नआउनुलाई गाह्रो छैन, गाह्रो कुरो होइन, किनभने सबैभन्दा उपयुक्त वातावरण छ अहिले र हामी परिवर्तनको पक्षधर हौँ।
जनता पनि एमाले काङ्ग्रेस माओवादी
हरेक परिवर्तनले केही न केही उपलब्धि ल्याएको छ।
लास्ट
राणा शासन हट्दाखेरि पढ्न पाइयो, बहुदलीय व्यवस्था आए पछाडि बोल्न पाइयो, पञ्चायत व्यवस्था आउँदाखेरि पूर्वाधार तयार भयो। यो व्यवस्था आइसके पछाडि निजीकरणहरू यिनीहरूले सबै सुविधाहरू भएर आफैले काम गर्न सकिने भयो। अबको परिवर्तनले सिस्टम लिएर आउँछ होइन?
सिस्टम त ठिक छ, सङ्घीयता आएको छ, गाउँठाउँ स्वास्थ्य शिक्षा विश्वविद्यालय सबै बनाएको छ।
त्यो होइन, त्यो सिस्टम होइन, त्यो सिस्टम त्यो लुटी खाउ सिस्टम, गरी खाउ सिस्टम ल्याउनु छ हामीलाई।
राजा ज्ञानेन्द्रले अथवा पारस शाहले देश चलाउन सक्छन् त? पारस शाहलाई मान्छे विभिन्न खालका आरोप लगाउँछन्, उनी चाहिँ गजेडी हुनुहुन्छ, दारू खान्छन्, गजेडी मान्छे हुनुहुन्छ, चाहिँ सक्छ देश चलाउन पारस शाहले?
हजुर कसले? अनि शेरबहादुरले बेलुका 11 बजेर 37 मिनट जान्जेलसम्म दारू खाएर देश नचलाएको हो?
प्रमाण छ, भिडियो छ तपाईँसँग?
कसले?
भिडियो चाहियो, प्रमाण चाहियो,
भिडियो चाहिन्छ तपाईँलाई, प्रमाण भिडियो जम्मै चाहिने।
जम्मै प्रमाण लाग्छ।
हरेक कुराहरू तपाईँ यहाँ सुन्नुहोस्, हरेक कुराहरू सत्य कुरो भएको कुरो भनेर बाहिर निस्केर बोल्न मिल्दैन।
तपाईँ कसरी खानु भएको छ देउवासँग?
सुन्नुहोस्, त्यसरी बाहिर निस्केर बोल्न मिल्दैन। तपाईँ बुवा आमाको सम्बन्धबाट जन्मिया होइन, सही कुरो सुन्नु न, म बुवा आमाको सम्बन्धबाट जन्मिया होइन, सम्बन्ध सबैले राखेको छ होइन?
होइन, तपाईँ देउवासँग बसेर
बिहान जुर्को उठेर झ्याला निस्केर सम्बन्ध राखेँ भन्ने पाइन्छ?
होइन, देउवासँग तपाईँले खा,
सत्य हो भनेर जहिले बोल्न पाइँदैन। सत्य सत्य हो, खाएको खाएको हो।
त्यसो भए तपाईँको आँखाले देखेको शेरबहादुर देउवा जहिले पनि 11 बजे दारू खानुहुन्छ।
होइन, मैले कुन चाहिँले खाँदैन, प्रचण्डले खाएको छैन कि?
कुन ठाउँ? प्रचण्ड निवासमा?
ए बाबा, उसो भए नेपालमा दारू नै बिक्दैन भन्नुहोस् न।
ए त्यसो भए
11 लाख रुपियाँ बोतलको रक्सी खाने चाहिँ को हो यो देशमा?
दारू धेरै किन बिक्यो भने
अहिले हुस्कीका ब्रान्डीका जम्मै नाम हेर्नुहोस् तपाईँले, 15,000, 20,000, 30,000, 40,000, 70,000, 1.5 लाख, 5 लाख, 25 लाखसम्म पर्ने छ। त्यो यो देशमा बिक्री हुन्छ। कसले खान्छ? कसले खान्छ? व्यापारीले खान्छ।
तपाईँको विरोधी बलेको दारू।
व्यापारीले कहिले पनि लाख रुपियाँ पर्ने रक्सी खाँदैन। उसले 1 लाख रुपियाँ पर्ने रक्सी बोकेर नेतालाई दिन्छ, 20 करोड घुसकाउने ठाउँमा 19 करोड दिन्छ। उसले 99 लाख नाफा गर्न निम्ति 1 लाखको रक्सी चढाउँछ। त्यो सिस्टम हामीलाई थाहा छ। हजुर
अब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालसँग यति रकमको अब ओइल भन्नुभयो, के भन्नुहुन्छ विषयमा?
बाबु, उहाँलाई त धन्यवाद भन्छु।
होइन? हाम्रा नेता जे हुन् त्यो उनले थाहा पारेछन्। Is fraud, is corrupted. आहा, क्या कस्तो मजाले हुन त पाएको मान्छे होइन, शेरबहादुरभन्दा के एक दुई दिन जेठो कान्छो त्यस्तै होलान्, ट्याक्क समकक्षी रहेछन्, भएको जम्मै भनिदियो त हो कुरो भने चित्त बुझो। धन्यवाद।
त्यसो भए तपाईँ आजका दिनमा राजा आउनुपर्छ भन्ने विचारधाराबाट अगाडि बढ्नु भएको छ, नेपाल राजा आउँछ भन्ने तपाईँको विचार छ?
यिनलाई हटाउनु पर्छ, त्यसको लागि म आउँदैछु।
हिजो राजा थिएन नेपालमा, थियो विकास भएन, तानाशाह प्रवृत्ति थियो, दबदबा थियो भन्ने थियो।
16 सालमा बहुदल थियो कि थिएन?
आज दलितहरू गरिबहरू
16 सालमा बहुदल थियो कि थिएन? बिपीका पाला 47मा आउनुहुन्छ अनि 65मा गएको राजा फर्किँदा तपाईँलाई के टाउको दुखाइछ र? सुध्रेर आउनु पऱ्यो नि, भनेको हिजोको भन्दा फरक तरिकाले आउनु पऱ्यो नि। फरक तरिकाले आउँछु भनेको छ। राजाको हिजो अस्तिको सम्बोधनमा कसैलाई निषेध गरेको छ? जति कुण्ठाका साथ ओलीको प्रजातन्त्र दिवसको सम्बोधन आयो, राजाको सम्बोधन कुण्ठा छ? सबै मिल्नुहोस्, आउनुहोस्, म नेतृत्व लिन्छु, समृद्धि दिन्छु भन्न नपाउने? सुदूरपश्चिममा जन्मिया शेरबहादुरले म चलाउँछु भन्न पाउने, आठाईमा जन्मिएको ओलीले समृद्धि ल्याउन पाउने, ढिकुर पोखरेको प्रचण्डले बनाइदिन्छ देश भन्न पाउने, नारायणीमा जन्मिया राजाले यो देश बनाउँछु भन्न नपाउने?
राजाले मात्र देश चलाउन पाउने जो थियो त्यो प्रथा हटाइहाल्यो।
राजाको नेतृत्व हुन्छ। हामीहरूको जस्ता कुराहरू सुनियो भनेदेखि देश 5 देखि 7 वर्षमा समृद्ध हुन्छ, त्यो हामीलाई थाहा छ।
राज्यको व्यथितिका विरुद्ध राज्यको अहिले सञ्चालित राज्य व्यवस्था अति विकृत हुँदै गयो र यसको विकल्प खोज्नुपर्छ भन्ने सवालमा राज्यको अर्को शक्ति, एउटा राज्यको वैकल्पिक शक्तिको रूपमा रहेको राज संस्था लिएर आएर यो विकृतिलाई अन्त गर्न सकिन्छ भनेर आन्दोलनमा अगाडि आउनुभएका दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूको लागि म स्वागत गर्छु। जुन सन्देश अस्ति पूर्व सन्ध्यामा, प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा आएको थियो, त्यो सन्देशले कुनै पनि देशको देशवासीहरूलाई सबैलाई एकाग्र भएर राष्ट्रिय एकताको लागि हाम्रो नेतृत्वमा केही गरौँ, हाम्रो नेतृत्वमा गरौँ, थप मैले के त्याग्नुपर्छ, म त्याग्न तयार छु भन्ने जुन शब्दका साथ राजाबाट जुन सन्देश आयो त्यो सन्देशलाई आम जनताले सम्बोधन गर्नु जरुरी थियो, तर गर्नु भएन। राजा ल्याउनुपर्छ भनेर भन्दै गर्ने मान्छेहरूले त्यो सन्देश आएको भोलिपल्ट बिहान सन्देशलाई मोबाइलमा मात्र हेरेर बस्नुभयो, सडकमा आएर साथ दिनु भएन। जबसम्म सडकमा आएर भिड भएर भिडले यो नेतृत्वलाई, अहिलेको व्यवस्थालाई जो भिडबाट जन्मिएको थियो, जो आन्दोलनका मान्छेको सङ्ख्या देखेर सङ्ख्या गनेर सत्तामा आएको थियो, त्यसलाई त्यसैले हराउनु पर्ने थियो। त्यो सङ्ख्या सडकमा आएको मैले देखिनँ। सडकमा आउनु पर्थ्यो, सन्देश आउने बित्तिकै आउनु पर्थ्यो। सलाइको काठी सल्किने बित्तिकै दियोको टुप्पोमा जोड्ने हो भने उज्यालो आउँछ। सलाइको काठीको उज्यालो छन्जेल दियोको बत्ती जोगाउँछु भन्नेले दियो सल्काउँदैन। यो सल्किने कन्डिसन देखिएन, ढिला भएको छैन। आउनुहोस्, सडकमा साथ दिनुहोस् र त्यो आह्वानलाई समर्थन गर्नुहोस्। यद्यपि मैले आजभन्दा अगाडि यसरी राजा ल्याउनुपर्छ भन्ने कार्यक्रममा आएर सम्बोधन गरेको थिएन। राजाको अस्तिको वक्तव्यलाई सपोर्ट गर्दै उहाँले भनेको कुरामा देशको कार्यकारी प्रमुखको देशवासीका नाममा आएको सन्देश कुण्ठाले भरिपूर्ण र पूर्व राजा भनौँ तत्कालीन राजाले अहिले प्रजातन्त्रको बारेमा आएको ठाउँमा राज्यको बारेमा सम्बोधन गर्दा त्यो सम्बोधनलाई सपोर्ट गर्नुपर्छ कि पर्दैन? राजाका विभिन्न व्यक्तिहरू राजावादीहरू भनेर राजा ल्याउनेहरूले छुट्टा छुट्टै आन्दोलन गर्ने, यो नेतृत्वले गरेको बेलामा एकसाथ राजा चाहिन्छ भन्नेहरूले एकसाथ बाहिर ननिस्किने, बहुदल चाहिन्छ भन्नेहरूले मिलेर सर्वदलीय सरकार बनाउन सक्ने, तर राजा चाहिन्छ भन्ने एकै ठाउँ आउन नसक्ने, छुट्टा छुट्टै राजा आफूलाई प्रधानमन्त्री बनाइदिने राजा चाहिएर खोजेको हो भनेदेखि यो पाराले राजाको लाई गद्दीमा लिएर आउन सकिँदैन।
यो पाराले ल्याउन सकिँदैन। आफ्नो छोराको बिहेमा निम्तो गरेर निम्तोमा राजाको उपस्थित गराउन सक्नुहोला, तर राजगद्दीमा ल्याउन सक्नुहुन्न। यदि राजगद्दीमै ल्याउनु छ, त्यस पछाडि आफूभित्रबाट प्रतिस्पर्धा गर्नु छ भने देश र जनतालाई हितमा राखेर काम गर्नु छ, सबैको उद्देश्य राजै ल्याउनु छ भने कम्तीमा राजावादीहरू एक ठाउँमा एकै दिन एउटा कार्यक्रममा अहिले 5जनाले बोलेजी गरेर राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाई, कीर्तिनिधि विष्ट अनि कमल थापा, केशरबहादुर विष्ट, यी सबैले एउटै मञ्चमा बोल्न सक्नुहुन्छ। यदि तपाईँहरू बोल्न सक्नु हुँदैन भने राजालाई टीका लगाइदिएर प्रधानमन्त्री खानका निम्ति ठाउँ ठाउँमा छुट्टा छुट्टै जुलुस गरेर बोलाउनुहुन्छ भने हामीलाई तपाईँहरू पनि प्रधानमन्त्री चाहिँदैन। भइरहेको प्रधानमन्त्री चाहिँदैन भनेर हिँड्या मान्छे, बेतिथि देखेर कराउँदै हिँड्या मान्छे अर्को बेतिथि आउँछ भने किन चाहियो? राष्ट्र हितमा राखिन्छ। तपाईँहरूसँग स्वार्थ छैन भने चाहे जोसुकै आओस्, जोसुकै बनोस्, जोसुकैले गरोस्, राजा ल्याउँछु भनेपछि राजा लिएर आउन। राजावादी भन्ने ओलीले दरबार मार्गमा कार्यक्रम राखे पछाडि अब केपी ओलीले राजा ल्याउने भए राजावादीहरूले सामाजिक सञ्जाल भर्छन्। प्रचण्ड निक्लिन थाले, प्रचण्ड त राजा सब पहिल्यैदेखि मिल्न लाग्यो, प्रचण्डले राजा ल्याइदिन्छन्। जसले खाइपाइआएको छ त्यसले ल्याइदिन्छ। त्यही सामाजिक सञ्जालमा लेख्ने अनि त्यही बोल्ने। अस्ति बेलुका जब सन्देश आयो 6 गते सन्देश सुने मैले, भोलि त आन्दोलन पक्कै हुन्छ। मेरा धेरैवटा कामहरू गर्न बाँकी थिए, सल्टाउन पर्ने थियो यही हप्ता, ती कामहरू पेन्डिङ रहने भए भन्ठाने हुन्छ आन्दोलन भने भोलिपल्ट बिहान सरकार रातभरि निदाएन, त्राइमाम। राजाको वक्तव्य आयो, जनता सडक आउलान्, हामीले गतिलो काम गरेका छैन, भाग्न पर्ने भयो, कुन बाटो भाग्ने सोचेर हैरान। अनि बोधराज भोलिपल्ट बिहानदेखि सडक आन्दोलन हुन्छ, अब आन्दोलनले मेरो काम गर्न भ्याउँदैन भन्छ। सामाजिक सञ्जाल हेर्छु, जम्मै सरपष्ट, वा राजाले के बोले, अब देशमा परिवर्तन आयो आयो, राजा त आए आयो। माइतीघर मण्डला आएको, खोइ कहाँ आए कहाँ आए थाहा छैन। एमाले आएन, काङ्ग्रेस आएन, अब राजावादीले एकै ठाउँ भएर आउन सकेन। त्यो राजाले दर्शन गर्न जाँदा मन्दिरमा राजा आऊ देश बचाऊ भन्ने कहाँ गयो? कि मन्दिरमा मात्रै हो त्यो भन्ने? भगवान विष्णुको चरण कमलमा मेरो, हजुरका चरण कमलमा मेरो शिर धार्य होस् भनेर भने जस्तो त्यहाँ मात्रै भन्ने। राजाले आऊ भन्दा चाहिँ कहाँ गए? उनीहरूले आऊ राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ, जहाँ गयो ती 50,000, 1 लाख, 1.5 लाख, ए भिड छेकिसक्नु छैन। दर्शन गर्न गएको मान्छेको मुहुर्त कटिसक्यो, दर्शन गर्ने ठाउँमा मूर्तिको छेउमा पुग्न पाउनु छैन। त्यसरी बाटो छेक्ने। आज स्वयं राजाले राष्ट्रिय एकताको लागि, समृद्धिको लागि, व्यथितिको लागि, विदेश पलायन रोक्नका लागि म नेतृत्व लिन्छु, तपाईँहरू सडकमा मलाई साथ दिनुहोस् भने साथ खोइ, साथ खोइ। ए राजावादीहरू हो, खोइ साथ? तिमीहरूलाई टिको लाएर राजा हुनलाई, राजाको चुनाव जितेर आउन गाह्राले राजाले टिको लगाइदिन्छ र प्रधानमन्त्री खान्छु भनेर भने त्यसको लागि राजा चाहिए? तपाईँहरूलाई चाहिएको राजा टिको लाएर मन्त्री खानलाई चाहिएको, तपाईँहरूलाई टिको लाएर प्रधानमन्त्री खानलाई राजा चाहिएको हो। अनि राप्रपा भन्नेलाई राजा ल्याउँछु भनेर भोट लिएर सदन जानलाई राजा चाहिएको कि यो देशको मुहार फेर्नलाई राजा चाहिएको, कि यो व्यथितिको अन्त्य गर्नलाई राजा चाहिएको? व्यथितिको अन्त्य गर्नलाई, जनतालाई सुख दिनलाई राजा चाहिएको छ भने बोधराज नेउपाने सडक आइसक्यो, तिमीहरू कहाँ छौ? खोइ खोइ। गणतन्त्रको पक्षमा ठुलो वकालत गर्ने बोधराज नेउपाने राजावादीको क्यामेरा अगाडि, राजावादीको मञ्चमा चिच्याउन थाल्यो। खोइ राजावादीहरू खोइ, देख्दैन मैले। यही पारा हो भने अब 5 दिन पछाडि यो सन्देशको बारेमा कुनै पनि पत्रकारले राजाको सन्देश कस्तो थियो, तपाईँलाई कस्तो लाग्यो भनेर प्रश्न सोध्नेवाला छैनन्। त्यसकारण मैले जवाफ दिइरहन पर्नेवाला छैन।
यति भन्दै यदि साँच्चीकै राजा चाहिएको हो भने आऊ सडकमा। भिड तन्त्रबाट जन्मेकाहरूलाई भिडले लखट्नुपर्छ, आऊ सडकमा भिडैबाट लखटौँला। यिनीहरू त्राइमाम भएर डरले थरथर कामिसके। तिमीहरू अब ओइ नुरो बाँसुरी बजाइरहेछ, तिमीहरू घर बसेर मोबाइल राजा ल्याऊ, तिनै राजासँग बात मार, 19को हातबाट टिको लाऊ, प्रधानमन्त्री घोषणा गर, बस। यति भन्दै म बिदा हुन्छु। हस्त नमस्कार।